थाक्रे गाउँपालिका भरिका पाँचवटा साना किसान कृषि सहकारी संस्था प्रतिले हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु सबैको एकमुष्टबाट। अब हामी आज पाँचवटा साना किसानहरूले यो बधाई तथा शुभकामना कार्यक्रम पनि दियौँ र हामी पाँचवटा साना किसान कृषि सहकारी संस्थाहरूले कुना कुनामा बस्ने, गाउँ गाउँमा बस्ने किसानहरूको हितमा काम गरेका कार्यक्रमहरूको विषयमा पनि जानकारी गराउँ भन्ने हाम्रो कार्यक्रम हो। उपस्थित हाम्रा नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूले कतिपय कुरा लेखेका कुराहरू छुट्न सक्छ, भुल्न सक्छ। त्यो कुरालाई लेखेका कुराहरूलाई रिकर्डिङ गरेर हजुरहरूको कार्यक्रममा चाहिँ पेश गरिदिनु हुन चाहिँ म पाँचवटा सहकारीको तर्फबाट चाहिँ हार्दिक नमन गर्न चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्षज्यू, विशेष अतिथि उपाध्यक्षज्यू, 1 नम्बरबाट 11 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, गल्छी गाउँपालिकाका हाम्रो गौनपानी साना किसान कृषि सहकारी संस्थाको कार्यक्षेत्रभित्र रहनुभएका दुईटा वडाका वडा अध्यक्षज्यूहरू, थाक्रे 6बाट भर्खर निर्वाचित वडा सदस्यज्यूहरू, पाँचवटा सहकारीका अध्यक्षज्यूहरू, पाँचवटा सहकारीका चाहिँ प्रबन्धकज्यूहरू, पाँचवटै सहकारीबाट अनुलेखा समितिका संयोजक तथा सदस्यज्यूहरू र मेरा सञ्चालक मित्रहरूप्रति म आज यो कार्यक्रमकोबाट पाँचवटा सहकारीबाट न्यानो सहकारी अभिवादन गर्न भन्न चाहन्छु। स्थानीय तह निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रम प्रमुख अतिथि थाक्रे गाउँपालिका आदरणीय अध्यक्ष श्री रामकुमार आचार्यज्यू, विशेष अतिथि श्री थाक्रे गाउँपालिका आदरणीय उपाध्यक्ष यन्त्रबहादुर थापाज्यू, अतिथिहरू थाक्रे गाउँपालिका वडा 1 का आदरणीय श्यामसुन्दर थापाज्यू, 2 नम्बरका आदरणीय अध्यक्ष टिकाराम तामाङज्यू, 3 नम्बरका आदरणीय अध्यक्ष विजय लामाज्यू, 4 नम्बरका आदरणीय श्री आशारामज्यू, 4 नम्बरका, 5 नम्बरका आदरणीय श्री सन्तबहादुर तामाङज्यू, 6 नम्बरका आदरणीय श्री राजेन्द्र थापाज्यू, 7 नम्बरका आदरणीय अध्यक्ष युवराज खतिवडाज्यू, 8 नम्बरका आदरणीय अध्यक्ष रामेश्वर थापाज्यू, 9 नम्बरका आदरणीय अध्यक्ष श्री श्यामचन्द्र आचार्यज्यू, 10 नम्बरका आदरणीय अध्यक्ष श्री गोकुल लामिछानेज्यू, 11 नम्बरका आदरणीय अध्यक्ष श्री सुदर्शन पाण्डेज्यू, गल्छे गाउँपालिकाबाट पाल्नुहुने आदरणीय अध्यक्ष श्री हरि खतिवडाज्यू, गल्छी गाउँपालिका वडा नम्बर 8 का आदरणीय अध्यक्ष श्री विशाल वडा नम्बर 6बाट पाल्नुहुने सदस्यज्यूहरू,
मैले तल छु।
यस गाउँपालिकाभित्र र गल्छी 2 वडाभित्रका सबै सञ्चालक समिति साना किसान कृषि सहकारी संस्था लिमिटेडमा रहेका तर्फबाट संस्थाको संयोजक तथा भूमिस्थान साना किसान कृषि
अहिले 3 बजी फोन गर्छु।
सहकारी संस्था लिमिटेडका अध्यक्ष म कृष्णबहादुर थापाको तर्फबाट न्यानो सहकारी अभिवादन र टक्र्याउन चाहन्छु। साथै हामी थाक्रे गाउँपालिकाभित्र सञ्चालित साना किसान कृषि सहकारी संस्थाको आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पाल्नु भएकोमा धन्यवाद दिँदै गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष जस्तो गरिमा पदमा जनताको मतबाट निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको कार्यकाल जनताले अनुभूति गर्न सक्ने र यहाँहरूको योगदानलाई कहिले बिर्सिन नसक्ने विकास गर्न सिङ्गो टिम सफल हुनुहुनेछ भन्ने आशाका साथ शुभकामना टक्र्याउन चाहन्छु। स्थानीय तहको निर्वाचनमा मतदान गर्दै गर्दा हरेक जनताले आशा र भरोसाका साथ मतदान गरेका हुन्छन्। यस्तै आशा र भरोसा एक हिसाबमा जनता भएको र अर्को हिसाबमा हामी पनि जनताका लागि काम गर्ने संस्थामा आबद्ध पदाधिकारीहरू समेत भएको हैसियतले न्यूनतम आय भएका वर्गहरूको उत्थानका लागि यहाँहरू समक्ष आशा, भरोसा र अपेक्षा राखेका छौँ। यो आशा भरोसाको कृषिको क्षेत्रमा परम्परागत कृषि प्रणालीलाई रूपान्तरण गरी आधुनिकीकरण गर्दै गाउँपालिकाभित्रका किसानहरूलाई व्यावसायिक बनाउँदै उत्पादन भएका वस्तुहरूको बजारीकरण समेत गरी जीवन स्तरमा सुधार ल्याउने हो। यसका लागि हामी संस्थाहरूलाई यहाँहरूको अमूल्य साथ र सहयोगको समेत आवश्यक हुने गरी यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ। यहाँहरूका लागि हामी साना किसान कृषि सहकारी संस्थाले कृषकहरूलाई आवश्यकता ज्ञान, सिप, पुँजी र प्रविधि प्रदान गर्दै तपसिल अनुसार कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अब हामी साना किसान कृषि सहकारी संस्थाहरूले अहिले हाल गरिरहेका काम र भावी कार्यक्रमको विषयमा हल्का हामीले अहिले गरिरहेका कामहरू हजुरहरूप्रति अलिकति सुनाउन चाहन्छु। बचत सङ्कलन तथा परिचालन, पशु बिमा, लघु बिमा, ऋण बिमा, सदस्य सुरक्षा योजना र अक्षय कोष सेवा अन्तर्गत शेष सदस्यहरू मृत्यु हुँदा सदस्यहरूको परिवारलाई काजक्रिया खर्च अन्तर्गत रकम प्रदान गरिनेछ। यो चाहिँ शेष सदस्य बने बापत एकमुष्ट पैसा एकचोटि लिने गरिएछ। अनि ऊ मृत्यु भएको खण्डमा चाहिँ काजक्रिया गर्न भनेर चाहिँ फरक फरक सहकारीले फरक फरक ढङ्गले चाहिँ वितरण गर्ने कार्यक्रम छ। 40,000देखि 50,000सम्म चाहिँ काजक्रिया खर्च चाहिँ दिने अहिलेसम्मको चाहिँ कार्यविधि अनुसार छ। उत्पादन तथा रोजगारी सिर्जनाका लागि बागमती प्रदेश अन्तर्गतको तीन पशु कर्जा सेवा, पशुपालन कर्जा, व्यवसाय किसानलाई उद्यमी गर्नका लागि व्यावसायिक योजना बनाई ग्रामीण उद्यमी कर्जा, सदस्य सुत्केरी खुराक खर्च, खोर गोठ निर्माणमा अनुदान, सदस्य प्रोत्साहन कार्यक्रम सञ्चालन, खसी बोका उत्पादन बिक्री आधारमा अनुदान, दुध उत्पादन बिक्रीको प्रति लिटरको आधारमा अनुदान, व्यवसाय खोर निर्माण गरी व्यावसायिक बाख्रा पालन गर्ने सदस्यलाई बाख्रा सुत्केरी खुराक खर्च प्रदान, व्यावसायिक गाई भैँसी पालन गर्ने सदस्यलाई गाई भैँसी सुत्केरी खुराक खर्च प्रदान, व्यावसायिक तालिम प्रदान, अध्ययन अवलोकन भ्रमण, सामाजिक सामुदायिक कार्यक्रम, कृषि उपज खरिद बिक्री खरिद सहकारी सुपथ मूल्य पसल सञ्चालन, कृषि तथा भेटनरी सेवा प्रदान, स्थानीय सरकार तथा प्रदेश सरकारको समन्वयमा कृषि यान्त्रिकरण, पानी पोखरीका लागि प्लास्टिक कलेवारका लागि प्लास्टिक हल र अनुदान वितरण, किसानहरूलाई सिप विकास सम्बन्धी तालिम प्रदान। भावी कार्यक्रम गाउँपालिका तथा वडाहरूमा सहकार्य समन्वय गर्ने। अब यी कार्यक्रमहरू अहिले हामीले हाल गरिरहेका छौँ। हाम्रो अपेक्षा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई यी कार्यक्रममा जस्तै पशु बिमाहरू छन्, रोगका उपचारहरू छन्, यी आदि कार्यक्रमहरूमा गाउँपालिका वडा अध्यक्षज्यू मार्फत चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ सहकार्य गरेर सञ्चालन गर्ने हाम्रो चाहिँ पाँचवटा संस्थाको चाहिँ मिटिङमा उठेका कुरा यी लक्ष्य छन्। यी सबै कुरा हालिया छैन, यी बुकबाट नै जानकारी गराइन्छ। अब यी थपघट गर्ने कार्यक्रम लाँदाखेरि हरेक कुराहरू योभन्दा पूर्व जनप्रतिनिधिहरूले पनि एक एक सदस्य निकाली गर्नुहोस्। सरकारबाट आएका अनुदानका कार्यक्रमहरू हामीलाई दिन पनि सहज हुनेछ भन्ने कुरा हजुरहरूको पनि आएको थियो।
हामी धेरै फड्को मारेका छौँ। यी कार्यक्रमहरू सरकारको कार्यक्रमहरू गाउँपालिका अन्तर्गत वडाबाट चाहिँ सहकारीलाई दियो भने एक घर एक सदस्य चाहिँ चाँडो आबद्ध हुने देखियो। कतिपय ऋणै नचाहिने मान्छेहरू सहकारीमा सदस्यमा आउनलाई अलि हिचकिचाएको अवस्था छ। हरेक कार्यक्रमहरू सहकारी मार्फत दिने वातावरण बन्यो भने ती सदस्यहरू पनि त्यो साना किसान कृषि सहकारी क्षेत्रमा सदस्य बन्न आउनुहुनेछ र उहाँहरू ऋण नचाहे पनि दैनिक बचत गर्नुहुनेछ।
सर, म हिँडिसकेँ।
दैनिक बचतले चाहिँ गाउँघरका कुना काप्चामा बस्ने घेरा फाट्या टोपी पाखा पखेरा कमाउनेहरूले पनि केही गर्छु भन्यो भने सहकारीबाट चाहिँ ऋण सहयोग उपलब्ध गराउने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य अनुसार चाहिँ पुरा गर्नका निमित्त गाउँपालिका सरकारबाट चाहिँ अपेक्षा राखेका छौँ। यो अपेक्षा चाहिँ नवनिर्वाचित जनप्रतिनिधिबाट चाहिँ पुरा होस् भन्ने हामीले चाहिँ आशा राखेका छौँ। त्यही आशा अनुसार आज यो वाचन गर्न गइरहेका छौँ। एक घर एक सदस्य समिति सबै साना किसानहरूलाई कार्यक्रममा पुर्याउने।
कोही लाग्यो कि झऱ्यो
2, गाउँपालिकासँग सदस्यहरूको उत्पादनको खरिद बिक्रीका लागि बजारीकरण व्यवस्था गर्ने, सदस्यहरूलाई आवश्यक सामग्री उपलब्ध गराउने।
अधिकारी।
3, कृषक सदस्यहरूलाई परम्परागत कृषि प्रणालीबाट परिवर्तन गरी व्यावसायिक र उद्यमी बनाउन प्रोत्साहन गर्ने, यसका तालिम गोष्ठी र भ्रमण गराउने।